नमस्ते, म चाहिँ आज काठमाडौँतिर यसो सपिङ, विन्डो सपिङहरू गर्न आउँछु। म चाहिँ अहिले काठमाडौँ मलहरू ठ्याक्कै छु, यसो सपिङ गर्ने विचार गरेको छु। धेरै चेन्जेसहरू आएको छ यहाँ। यो भित्र चाहिँ निकै राम्रो छ है। न्यु रोडको पुप्पल बोट अनि वरिपरि यहाँ भूगोल पार्क, नेपाल बैङ्कको भवन पनि त्यही हो। यता फर्केर विशाल बजारको छेउ गेट, बसन्तपुर दरबार स्क्वायर। यहाँ चाहिँ यस्तो छ है, यहाँ बाटो चाहिँ बनाउँदै रहेछ। यहाँको पसल यसो छ हेर्नुहोस्, टन्नै छ, पुरानो पुरानो स्टाइलकोहरू पनि पाउँछ। मन्दिरहरू लास्ट भिजिटमा जीर्णोद्धार भइरहेको थियो, अहिले चाहिँ सकिएछ। ब्युटिफुल फिनिसिङ भइसकेको छ है यहाँ। अब यो सिँढीबाट चाहिँ इन्द्र चोकतिर म लाग्नेछु। हजुरहरू पनि मसँगै घुम्नुहोस् है त। पुरानो यतातिर घुमेको, मसिनो मसिनो नानीहरू लिएर घुमेको, यतातिर नानी केटाकेटीहरू ठुल्ठुलो भइसक्यो, नातिनीहरू छोरीहरू जस्तो भइसक्यो। हजुर, यो चाहिँ भैरवको मूर्ति जस्तो लाग्छ मलाई। म चाहिँ यो बसन्तपुर दरबार स्क्वायरको अर्को साइडबाट हेर्दा तलेजु भवानीको मन्दिर चाहिँ यो रहेछ। यस्तो छ, त्यो पुरानो पिपलको बोट पनि छ यता। यो सिँढीमा चाहिँ थुप्रैहरूले चाहिँ ग्राहकहरूलाई बोलाइराख्नु भएको छ। यत्रो सानोमा पनि गाडी टाङ्रा गुडुङ गुटुङ टुङ गाडीहरू कुदै कुदै छ। कुन ठाउँमा आइपुग्यो भने म देखाउँछु है त। हनुमान ढोका जानुभएको छ भने त चिनिहाल्नु हो, नै त भने घरिघरि झुमुस खाने ठाउँ है जोर्यो। म चाहिँ अहिले त्यहाँबाट इन्द्र चोकबाट लागिसकेँ। अब चाहिँ म चाहिँ सारङ्गीहरू अथवा म्युजिकको इन्स्ट्रुमेन्टहरू भएकोतिर जाँदैछु।
आशा छ भेटिन्छ होला। निस्सासिँदै निस्सासिँदै आइरहेको बेलामा टुङ्लुङ एउटा चोक भेटेँ फेरि। अनि ठ्याक्क फेरि यहीबाट जानु। यसलाई चाहिँ के चोक पो भन्छ भने अहिले आइरहेको थियो, फेरि सोध्नै पर्ला जस्तो भयो। ठैटी चोक भन्छ यसलाई। कस्तो नआएको हौ यो चाहिँ। बाँसुरीहरू पनि बाँध्न मिल्छ त्यो धागोहरूले। त्यसै गरेर त्यो चाहिँ छालाको सिलाउनेहरू, कपडा छालाहरू सिलाउने। यता पनि चेपा चेपै छ मोटामोटी। यहाँ त आफै जोगिँदै हिँड्नुपर्छ, नत्र भने चाहिँ गाडीवाला बाइकवालाले चाहिँ हेर्नु ल्याएको कुच्च्याउला जस्तो गरेर हिँड्छ, डराउँदै हिँड्नुपर्छ। ल त म अब फर्किँदैछु। यो सारङ्गीहरू चाहिँ फोटो खिच्ने यसो भिडियो बनाउने खालकै रहेनछ, अनि मलाई पनि मन परेन, त्यही भएर चक्कर लाउँदा लाउँदा बल्ल भेट्दै भेटेँ, तर राम्रो रहेछ। अनि म फर्किँदैछु अहिले। अब चाहिँ म दरबार मार्गतिर कता कता जानु पर्ला भनेर जाँदैछु। यो आफै बोलेछ है हजुर, हेर्नुहोस् त। यता निकै चेन्जेस आइसकेको छ। यो रामसापत माथिको होटल नयाँ बनेको रहेछ। अनि नारायणहिटीको कम्पाउन्ड ट्राफिक यसो छ हजुर, हेर्नुहोस् ट्राफिक कति धेरै छ होला है। साह्रो छ गरी खानु यहाँनिर, ट्राफिक यत्तिको छ। नारायणहिटीको गेट यहाँ यस्तो छ। यहाँबाट ठ्याक्क दरबारमार्ग छ दाहिनेपट्टि म जानेछु। पुरानो फिल्महरू चाहिँ त्यो पर गइरहेको हो क्या, पब्लिकली ओपन भएकोले गर्दाखेरि अरू मान्छेहरू पनि मजाले इन्जोय गरिराख्नु छ दरबारमा बस्ने। दरबारमार्ग चाहिँ यस्तो भएछ है हजुर। अहिले पहिला पार्क थुप्रो थियो, अहिले हटाएको थियो, फेरि फेरि पार्क गर्ने बनाइहालेछ। राम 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 राम। दरबारमार्गमा हेर्नुहोस् त, यो चाहिँ पहिला बनिँदै चाहिँ सकिएको रहेछ अहिले चाहिँ। यहाँको चेन्जेसहरू हेर्नुहोस् है कस्तो छ। यहाँ थोरै पार्किङ चाहिँ हटाएको रहेछ, तथापि फेरि अहिले राख्नु चाहिँ थालिसकेको जस्तो छ। पहिला त बिचरा बालेनले हटाउँदा हटाएको के गर्नु, एउटाको के जोड चल्छ र। पहिलाको भन्दा लेस क्राउडेड एनिवे, धेरै कम भएछ अहिले। यो पुरानो नामी होटल भएको ठाउँ चाहिँ अहिले चाहिँ भत्केर कन्स्ट्रक्सन सुरु भएको जस्तो छ। अनि के के केहरू चाहिँ रहेछ है हेर्नु। सबै भवनहरू भत्काएर फेरि रिकन्स्ट्रक्सन गर्दैछ। तर अगाडिको पसलहरू यो 4-5वटा चाहिँ अझै छ, चल्दै रहेछ। अरू केही पनि छैन, आजको अवशेष सबै सकिसकेको छ। अब बिस्तारै हामी चाहिँ चक्रपथतिर लाग्यो, पानी परेको छ, झिपझिप झिपझिप। ठुलो देशको बस्ने ठाउँ यस्तो छ। हाम्रो दाइको घर पनि यो माथिल्लोपट्टि थियो, कतातिर हो पनि बिर्सिसक्यो।
ए तपाईँको दाइ
अब चाहिँ हामी चक्रपथ पछि आएर नारायण गोपाल चोक आइपुग्न आँटियो। ल यस्तो छ हजुर, हेर्नुहोस्, जसको शक्ति उसको भक्ति छ यहाँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? आजको प्रोग्रामबाट पनि बिदा लिन्छु, आभार व्यक्त गर्दछु, धन्यवाद।